ओके, नमस्कार। म बुद्धि चामी राई, म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा बसेर विगत 24-25 वर्षदेखि पत्रकारितामा सक्रिय छु र आज हामी यो समाजमा अहिले पछिल्लो समय एउटा सकारात्मक कुराको गर्ने मान्छेको कमै पाइन्छ।
हो,
त्यस्तै होइन, अब समाजलाई रूपान्तरणको लागि विभिन्न सकारात्मक कुरा, प्रोत्साहन गर्ने कुरा, हौसला दिने कुरा, प्रेरणा कुराहरू पनि कमी हुन्छ। त्यसै अन्तर्गत आज हामी उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वडा नम्बर 9,
अहिले 10
10 हडियामा जन्मिनुभएका नेपाल सरकारका विशिष्ट सेमिका कर्मचारी हुनुहुन्छ, प्रथम श्रेणीका सहसचिव हुनुहुन्छ।
सहसचिव प्रथम श्रेणी।
उहाँसँग कुराकानी गर्छौँ। यो कुराकानीले अहिले वर्तमान युवा पुस्ताहरू, भर्खरै पढ्दै गरेका बालबालिकाहरूलाई, सामुदायिक विद्यालयमा पढ्दै गरेका बालबालिकाहरूलाई पनि एउटा प्रेरणा जाओस् भन्ने यो उद्देश्य हो। र अर्को कुरा अहिले समाजलाई सकारात्मक कुराको पनि आवश्यक पर्दछ होइन। त्यही अन्तर्गत यहाँ हुन्छ लक्ष्मी प्रसाद पौडेल, नेपाल सरकारका सहसचिव, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार, यहाँलाई धन्यवाद।
अहिले पछिल्लो समय तपाईँ नेपाल सरकारको सहसचिव भएर यो नेपालकै 6वटा महानगरपालिकामा चितवन जिल्लाको भरतपुर महानगरपालिका, जो अहिले पछिल्लो समय स्वच्छ हराभराको महानगरपालिकाले परिचित छ, त्यो नगरपालिका महानगरपालिकाको चाहिँ प्रमुख प्रशासनिक अधिकारी रूपमा विगत 11 महिनादेखि कार्यरत।
11 महिनादेखि
एकदम व्यस्त हुन्छ है सेटो?
व्यस्त नै हुन्छ। स्थानीय तह भनेको यो सेवा प्रवाह पनि गर्नुपर्ने र नीतिगत तहमा पनि काम गर्नुपर्ने भएको हुँदा व्यस्त नै रहनुपर्छ।
हजुर, व्यस्त हुन्छ। त्यसो हो भने आज यहाँले यहाँको अहिलेसम्मको उमेरमा यहाँलाई पछाडि फर्केर हामी यहाँको बाल्यकाल बुझ्न चाहन्छौँ कि अहिले नयाँ पुस्ताले जान्न चाहेको र हामीले पनि स्वयं बुझ्न चाहेको, यहाँलाई नजिकबाट चिने पनि यहाँ चाहिँ लक्ष्मीप्रसाद पौडेल कस्तो हो त उहाँको बाल्यकाल भनेर बुझ्न चाहन्छौँ। सर्वप्रथम यहाँ लक्ष्मीप्रसाद पौडेल अहिले होइन नेपाल सरकारको होइन निजामती प्रशासनको यहाँ अब माथिल्लो तहमै पुगिसक्नु भएको छ। अब त्यही स्टेप सचिवबाट सचिव, मुख्य सचिव, दुई स्टेप छ, त्यही दुई स्टेपको पनि हुन सक्नुहुन्छ अन्तिममा हाम्रो शुभकामना पनि छ।
अब दुई स्टेप बाँकी सक्नु।
यहाँको बुवा आमालाई सम्झिनु पर्दा यहाँको बुवा आमाको नाम अनि यहाँको जन्म।
मेरो बुवाको नाम बद्री प्रसाद पौडेल, आमाको नाम जानुका देवी पौडेल।
हजुर,
मेरो जन्म 2033 साल श्रावण 32 गते उदयपुर जिल्लाको तत्कालीन हडिया गाविस वडा नम्बर 7 मुसर्न्या भन्ने गाउँमा भएको र अहिले चौदण्डीगढी नगरपालिका वडा नम्बर 10 मा भएको हो। मेरो विद्यालयको सुरुवाती पढाइको प्रारम्भ अहिले
म त्यहाँ आउनुभन्दा अगाडि यहाँको बुबा पनि निजामती क्षेत्रमा हुनुहुन्थ्यो या अहिले बुवा मम्मी दुवैजना हुनुहुन्छ?
दुवैजना हुनुहुन्छ।
दुवैजना। ओहो, लक्की हो।
मेरो बुवाआमा दुवैजना हुनुहुन्छ। उहाँहरू दुवैजना चाहिँ कृषक हो।
कृषक हुनुहुन्न होइन, पहिले हुनुहुन्न।
कुनै पनि उहाँहरू जागिरमा अहिलेसम्म रहनु भएन। हुनुहुन्न।
यहाँहरूको बुवा आमाको बद्री प्रसाद पौडेल भन्नुभयो, यहाँहरू छोराछोरी कतिजना?
बद्री प्रसाद पौडेल। हामी 3 भाइ छोरा, 1 बहिनी छोरी, 4 जना सन्तान हो हामी।
तिन चारजना। अलिकति सम्झ्यौँ त अब यहाँ एउटा होइन सरस्वती हुन्छ, यहाँको दाजुभाइलाई दिदीभाइलाई सम्झ्यौँ, उहाँहरू कुन सेक्टर हुन्छ, नामै लिनु त हजुर कुन?
म माइलो छोरा हो।
ए माइलो, म पनि माइलो, मैले माइला खोज्दै गरेँ।
म माइलो छोरा हो।
अहिले सूर्योदय नगरपालिकाको मेयर पनि रणबहादुर राई छ, उहाँ माइलो हुँदो रहेछ, त्यहाँको उपमेयर पनि माइलो हुँदो रहेछ, फेरि के नाम दुर्गा कुमार थापा बरालज्यू, एम बरालको दाइ हुँदो रहेछ, उहाँ पनि माइलो।
माइलो, हजुर, बराबर।
यो माइलाको एउटा संस्था छ। हामी चाहिँ अन्तिम पुस्ता माइला हो होइन, किन भन्दाखेरि अबको पुस्ताले जेनेरेसनले धेरै छोराछोरी जन्मिने, एउटा छोरा एउटा छोरी दुईजना हुन्छ र हामी म अन्तिममा चाहिँ केही केही होइन जन्मेर। ओके, तपाईँ माइलो।
अनि मेरो जेठो दाजु दिपेन्द्र प्रसाद पौडेल अहिले विराटनगरमा चाहिँ हुनुहुन्छ।
जेठो दाइको नाम के भन्नुभयो? पौडेल, निजामती सेक्टरमा हुनुहुन्छ,
होइन, उहाँ चाहिँ व्यापार व्यवसाय लगायत व्यवसायी जीवनमा हुनुहुन्छ।
व्यापार व्यवसाय। यहाँ माइला भइहाल्नु कान्छो।
अनि म माइलो भएँ। मेरो बहिनी जोगिदह, मभन्दा मुनिको बहिनी हो।
ए ए
जोगिदहमा बिहा भएर जोगिदह माध्यमिक विद्यालयमा चाहिँ प्राथमिक शिक्षक यशोदा पौडेल।
ए उहाँको नाम एउटा बोस। अनि भाइ
र कान्छो भाइ चाहिँ सब इन्जिनियरको रूपमा अहिले चौदण्डीगढी नगरपालिकामै कार्यरत छ, केशव प्रसाद पौडेल।
नाम? ए ओके। अब यहाँको बाल्यकालकै कुरा गर्दाखेरि यहाँले प्राथमिक कुरा अगाउँदै थियो, म त्यहाँ जान्थेँ। यहाँले पढेको जुन यहाँ नेपाल सरकारको निजामती कर्मचारीको सहसचिव हुनुहुन्छ, त्यो ठाउँमा आउँदा तपाईँको त्यो धरातल होइन, त्यो पृष्ठभूमि ठुलो भूमिका छ नि त होइन।
ठुलो भूमिका छ।
सबभन्दा पहिले तपाईँको आमा बुवा अनि त्यसो विद्यालय, त्यो विद्यालय सम्झिँदा यहाँको अध्ययन गरेको
विद्यालय सम्झिँदा म हुन त अहिले पनि मेरो अलि शारीरिक रूपले हेर्दा म पातलो किसिमको मान्छे हो।
हजुर,
अब बाल्यकालमा म अलि पातलो पनि भएको, अलि रोगी भए हुनाले बुवा आमाले मलाई विशेष लाड प्यार र हेरचाहले हुर्काउनु भएको हो। र छोरालाई हडिया स्कुल जान त्यतिखेर मेरो घरबाट 15 मिनटको बाटो हो पैदल हडिया।
ठाडो मावि हडिया, जनता मावि हडिया
छोरालाई विद्यालय जान टाढा हुन्छ भनेर बुवाले घर नजिकै एउटा प्राथमिक विद्यालय, त्यो बेला प्राथमिक विद्यालय स्थापना।
खोल्नुभयो, उहाँले नि खोल्नुभएको, बाबाले खोल्नु भएको बद्रीप्रसाद पौडेलले।
मेरो बुवा अब व्यवस्थापन समितिको चाहिँ पहिलो सदस्य भएर तत्काल त्यो 2000
त्यो कति सालको कुरा थियो?
33मा तपाईँ जन्मिनुभयो, 39मा सुरु गरेको त्यो स्कुल।
39 सालमा 2039 सालमा विद्यालय खुलेपछि मैले त्यो सिद्धेश्वरी प्राथमिक विद्यालय भन्ने थियो, अहिले माध्यमिक विद्यालय सञ्चालन छ, त्यो माध्यमिक विद्यालय भएको छ।
त्यो विद्यालयको नाम त्यो अझै छ, सिद्धेश्वर माध्यमिक छ।
त्यसमा मैले चाहिँ नि कक्षा 4 सम्म मैले त्यहाँबाट पास गरिसकेपछि कक्षा 5 पढ्न, त्यो बेला चाहिँ 5 कक्षाको अनुमति त्यो विद्यालयले नपाएपछि कक्षा 5 पढ्न हडिया स्कुल गयो। म कक्षा 4बाट 5मा जाँदा प्रथम चाहिँ नै भएर गएको हो त्यो विद्यालयमा। त्यसपछि होइन, मैले कक्षा 3 र 4मा प्रथम भयो।
1 देखि 4 सम्म प्रथम हुन्थ्यो, 5 4मा चाहिँ त्यो चाहिँ प्रथम हो।
त्यसपछि हडिया स्कुलमा गएर कक्षा 5देखि कक्षा 10सम्म एसएलसीसम्म हडिया स्कुलमा पढियो। त्यो बेला हडिया स्कुलबाट त्यतिखेर 2049 सालमा मैले एसएलसी परीक्षा दिएँ र म सहितको हामी 5 जना व्यक्तिहरूले त्यो बेला चाहिँ नि फर्स्ट डिभिजनमा हामीले पास गरे हो।
एसएलसी गर्नुभएको फर्स्ट डिभिजनमा 49 सालमै।
त्यो बेला हो 2049 सालमा हामीले फर्स्ट डिभिजनमा चाहिँ नि एसएलसी उत्तीर्ण गरेको हो।
त्यतिखेर त बोर्ड पनि हुन्थ्यो होइन, बोर्डको फर्स्ट पनि हुन्थ्यो, यस्तो के हुन्थ्यो है
बोर्ड हुन्थ्यो, अब त्यो बोर्ड हुन्थ्यो। त्यो बेला अब बुढा नीलकण्ठ, सिद्धार्थ वनस्थली जस्ता स्कुलहरूमा पढ्ने मान्छेहरूले बोर्ड फर्स्ट ल्याउँछन् होइन।
गरेको थियो।
त्यो
ओके, म त्यहाँ आउँछु। तपाईँ अब जुन अहिले 1 देखि 4 सम्म सिद्धेश्वरी स्कुल पढ्नुभयो, त्यहाँको चाहिँ अहिले मावि बन्नुभयो, त्यो विद्यालयमा तपाईँ 1 देखि 4 सम्म पढ्दै गर्दा तपाईँको प्रधानाध्यापक चाहिँ को हुन्थ्यो?
प्रधानाध्यापक त सुरुमा
तपाईँले छोड्दै गर्दा
खम्बासेर चौलागाई सुरुमा हेडमास्टरको रूपमा रहनुभयो।
अझै हुनुहुन्छ?
पछि चाहिँ गणेश निरोलाले पनि हेडमास्टरको काम गर्नुभयो। उहाँहरू दुईजना
तपाईँहरू 1 देखि 4 सम्म पढ्दा चाहिँ कतिजना विद्यार्थी हुन्थ्यो?
विद्यार्थी त्यो बेला हाम्रो 1देखि 4मा हाम्रो मात्रै क्लासमा पनि 40-50 जना विद्यार्थी त्यो बेला हुन्थ्यो।
1 देखि 4 तपाईँको क्लासमा मात्रै 40-50 जना एउटै क्लासमा। तपाईँ 3 र
त्यो चाहिँ हडियाको वडा नम्बर 7 र वडा नम्बर 6 र वडा नम्बर 5 का पनि 3वटा वडाका विद्यार्थीहरू त्यो विद्यालयमा जम्मा हुनाले गर्दा विद्यार्थीको चाप त्यो बेला थियो।
थियो है, तपाईँ 3 र 4मा चाहिँ कुरा गरिहाल्नुभयो, तपाईँ चाहिँ प्रथम हुनुभयो। तपाईँ 1 2 3मा चाहिँ कसरी अलिकति कमजोर मतलब
1, 2, 3मा पनि म राम्रो विद्यार्थी थिएँ।
राम्रो हो?
त्यो असाध्यै कमजोर विद्यार्थी त प्रथम हुन सक्दैन होइन।
याद छ तपाईँले 3 सम्म प्रथम भएको विद्यार्थी 2
म दोस्रो तेस्रो, अब त्यो सबै विद्यार्थीहरूको त नाम अहिले याद भएन।
या भएन? ओके, तपाईँ अब 4 देखि 5मा जाँदा चाहिँ अर्को स्कुल जम्प गर्नुभयो होइन, त्यहाँ के कुरा गर्दै उहाँको हेडमास्टरलाई सम्झिनु पर्दा
हो, त्यहाँ चाहिँ त्यतिखेर मोहन चौधरी भन्ने हाम्रो हडिया विद्यालयको हेडमास्टर हुनुहुन्थ्यो।
अझै हुनुहुन्छ?
अहिले चाहिँ अब दुर्भाग्यवश उहाँ स्वर्गारोहण उहाँको भइसक्यो। अहिले
ठ्याक्कै अब 3 देखि 4मा तपाईँ पढ्दा हुनुभयो, अनि 5 देखि 10 सम्म कुरा गर्दा पनि प्रथमै हो
5देखि 10सम्म चाहिँ हडिया स्कुल गइसकेपछि प्रथम हुन सकिएन।
भएन? त्यहाँ
म तेस्रो चौथो पोजिसनमै रहेँ।
एसएलसी गर्दै गर्दा यहाँले 5जना नाम भनिहाल्नुभयो, फर्स्ट डिभिजन भन्नु होइन, ती साथीहरूको नाम लिनुपर्छ।
तर अहिले मेरो चाहिँ कक्षा 1देखि कक्षा 10सम्म पढ्दा, एसएलसीसम्म पढ्दाखेरिका मेरा सहपाठीहरूमा निजामती सेवाको सबैभन्दा माथिल्लो पदमा पुगेको मान्छे चाहिँ मै हो, मेरो कक्षाको चाहिँ।
तपाईँ अब त्यो 5जना जुन अघि तपाईँले फर्स्ट डिभिजन कुरा दुईजनाको याद छ नाम?
त्यो सबैको याद छ। त्यो बेला श्याम चौधरी भन्ने साथी हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ इन्जिनियर हुनुहुन्छ कुनै जिल्लामा। अब अहिले त कहाँ हुनुहुन्छ याद भएन, उहाँ इन्जिनियर हुनुहुन्छ, निजामती सेवाभित्रै हुनुहुन्छ। कुलानन्द चौधरी भन्ने एकजना साथी चाहिँ अहिले उहाँ झापाको चाहिँ यो पूर्वाधार विकास कार्यालयमा इन्जिनियरकै रूपमा हुनुहुन्छ।
चौधरी चौधरी छ तपाईँ साथीहरू त। ए इन्जिनियर
सुरबहादुर खड्का भन्ने साथी चाहिँ नै उहाँको निधन भइसक्यो होइन, त्यतिखेर त्यस्तो साथीहरू।
त्यस्तै साथीहरू हुन्थ्यो। अब विद्यालय पढ्दाखेरि यहाँको इन्ट्रेस्ट जस्तै अब होइन, म पनि अब विद्यालय सामुदायिक विद्यालय पढेको, तपाईँ पनि म पनि सबै अहिले नेपाल सरकारका जुन तहमा आउँछ सामुदायिक विद्यालयले नै गरेको छ। र अहिले पछिल्लो समय सामुदायिक विद्यालय पनि स्तर गुणस्तर उक्सिएको छ। तपाईँ त्यसकै होइन त्यो विद्यालयहरू सञ्चालन गर्ने एउटा जिम्मेवारी निकाल्नुहुन्छ। यो तपाईँ त्यो विद्यालय त पढ्दा चाहिँ तपाईँको झुकाव चाहिँ कता थियो बाल्यकालमा? जस्तै अब 5 सम्म भन्दा अलिक माथि 10 सम्म पढ्दा चाहिँ अब अतिरिक्त क्रियाकलापमा कोही खेलकुदमा लाग्यो, कोही सङ्गीतमा लाग्यो, कोही है, त्यस्तो यहाँको इन्ट्रेस्ट कता थियो?
त्यो समयमा म बढी मात्रामा कथा कविताहरू वाचन र वक्तित्व
हजुर हुन्छ, रेकर्ड सामु हुन्छ, वक्तृत्व कला
कला यो दुईटा क्षेत्रमा चाहिँ म अरूभन्दा अलिकति अब्बल थिएँ।
अब्बल हुन्थ्यो।
म जिल्ला स्तरका हरेक जिल्ला स्तरका चाहिँ वक्तित्व कलामा म प्रथम नै हुन्थेँ,
वाइफाई आइरहेछ? ओके, वक्तृत्व कला प्रथम हुन्थ्यो जहिले पनि।
प्रथमै हुन्थेँ।
इन्टर अन्तर माध्यमिक विद्यालय हुन्थ्यो नि त्यतिखेर त, त्यति पनि जानुभयो याद छ?
अन्तर्माध्यमिक विद्यालयमा म 2048 सालको देउरी स्कुलमा भएको चाहिँ नै वक्तित्व कला प्रतियोगितामा म जिल्ला प्रथम भएको थिएँ।
9 क्लासमा रहेछ। ए देउरीमा जानु जिल्ला प्रथमै। बाबारे, ल ऐतिहासिक काम रहेछ, त्यो कुरा पनि आज सुन्न पाएँ, हामीले खुसी लागेको छ। अब अरू कुरा गर्नु पर्दाखेरि हो निजामती क्षेत्रमै 3 भाइ 6 दाजुभाइमा जेठो दाइ त व्यापार भयो, तपाईँ यो क्षेत्रमा पनि तपाईँको जेठो दाइको पनि भूमिका छ, बाबाको पनि पक्कै
होइन, परिवारका हरेक सदस्यको भूमिका हुन्छ।
छ अझ पनि। ल अब यहाँलाई त्यो सानो छँदा 10 क्लाससम्म पढ्दै गर्दा चाहिँ यहाँको इन्ट्रेस्ट चाहिँ केतिर थियो?
अनि विद्यार्थी कालदेखि नै म चाहिँ या त निजामती सेवामा छिरेर राष्ट्र सेवकको रूपमा उपल्लो तहमा काम गर्ने, या चाहिँ एउटा राजनीतिक उसमा लागेर होइन राजनीतिक प्रतिनिधित्वको रूपमा एउटा चाहिँ राष्ट्र सेवामा काम गर्ने भन्ने यो दुईवटा विषय मेरा चोइस थिए होइन।
ए त्यता पनि इन्ट्रेस्ट थियो। कन्फर्म
अब त्यो दुईवटा चोइस थिए। अब राजनीतिक उसमा स्थापित हुन आर्थिक अवस्थादेखि लिएर सबै कुराले चाहिँ साथ दिनुपर्ने। अब त्यो म चाहिँ निश्चित रूपमा एउटा निम्न मध्यम वर्गीय परिवारको मान्छे हो म। अब विपन्न परिवार पनि आफूलाई भन्न चाहन्न होइन। हाम्रो चाहिँ सामान्यतया आफ्नो स्तरअनुसार खाना लाउन पुग्ने नै परिवारको मान्छेहरू हौँ हामी।
जग्गा जमिन भएको
निम्न मध्यमवर्गीय परिवारको भावले राजनीतिक रूपमा स्थापित हुन साथ नदिए पनि मेरो चाहिँ नै जुन एउटा निजामती सेवामा प्रवेश गरेर निजामती सेवाको उच्च तहमा बसेर काम गर्ने उद्देश्य चाहिँ थियो, पुरा हुने चरणमा छ।
काम गर्ने थियो, अहिले चरणमा छ। ओके, दाम
म अब राजपत्राङ्कित प्रथम श्रेणीमा पुगिसकेँ भने चाहिँ एउटा व्यवस्थापकीय लेभलमा म आइसकेको छु।
आइसक्नु भएको छ। ओके, अब त्यही कुरा गर्दाखेरि यहाँले 49 सालमा एसएलसी गर्नुभयो, त्यतिन्जेलसम्म हडिया, तत्कालीन हडिया गाविसको केही मान्छेहरू निजामतीमा थिए?
त्यतिखेर मेरो घरमा मेरो कान्छो काका चाहिँ निजामती सेवामा हुनुहुन्थ्यो, नभए युद्धप्रसाद पौडेल।
उहाँको नाम?
अब उहाँ चाहिँ दिवंगत भइसक्नु भएको छ।
ए थियो।
मेरो आफ्नै कान्छो काका निजामती सेवामा हुनुहुन्थ्यो। अब हडिया गाविसको निजामती सेवामै रहेका एकजना तेजनारायण पन्जियार भन्ने चाहिँ नि चौधरी, उहाँ चाहिँ नि अग्रज व्यक्तित्व पनि हो। हडियाको चाहिँ अग्रज व्यक्तित्व देवनारायण चौधरीको चाहिँ जेठो छोरा हुनुहुन्थ्यो। उहाँ पनि निजामती सेवाको माथिल्लो पदमा हुनुहुन्थ्यो त्यो बेला।
ल, अघि हजुरले भनिहाल्नुभयो कि राजनीति क्षेत्रमा कि त निजामती क्षेत्रमा गएर चाहिँ जनताको सेवा गर्ने भनिहाल्नुभयो। आमा र बुवाको अहिले कति कति वर्ष हुनुहुन्छ आमा बुवा?
बुवा मेरो चाहिँ नै अब 75 वर्ष पुरा भएर 76औँ वर्षमा प्रवेश गर्नुभयो। आमा चाहिँ 71 वर्ष पुरा भएर 72 वर्षमा प्रवेश गर्नुभयो।
आमा बुवाको सानोमा चाहना चाहिँ के थियो यहाँलाई? तपाईँकै रुचि अनुसारै थियो कि अरू अरू उहाँको चाहना थियो कि के पढाउनु
आमा बुवाको यस्तो भन्ने चाहना थिएन। अब त्यो बेला खास गरी आमा बुवा चाहिँ नि प्योर एउटा चाहिँ विशुद्ध ग्रामीण परिवेशमा होइन, पिछडिएको गाउँमा बसेर उहाँहरूको दैनिक खेतीपाती गरेर गुजारा गर्ने मानिसहरूको यस्तो होस्, मेरो छोरा डाक्टर होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, यो त्यो भन्दा पनि मेरो छोराले राम्रोसँग पढेर एउटा चाहिँ राम्रो सरकारी चाहिँ सेवामा प्रवेश गरेर आफ्नो परिवारको नाम पनि उज्यालो बनाओस् र जसरी हामीले एउटा शारीरिक परिश्रम गरेर चाहिँ दैनिक गुजारा धान्नुपर्छ त्यस्तो दुःख चाहिँ मेरो सन्तानले नपाओस्, मेरो छोराछोरीले नपाउन् भन्ने आमा बुवाको त्यति मात्रै चाहना हो।
भन्नुहुन्थ्यो? त्यो सन्देश थियो। यहाँ त अहिले अब हाम्रो नेपालकै पनि एउटा सम्पत्ति होइन, एउटा हाम्रो तपाईँ धरोहर पनि हुन्छ उदयपुरको, त्यही अझ उदयपुरकै भएको नाताले पनि म आइरहेको छु यहाँसँग कुराकानी गर्नलाई। त्यसो भने आफ्टर एसएलसी यहाँलाई पढ्नलाई यो विषय पढ्नुपर्छ भन्ने कसैको सुझाव थियो? के विषय पढ्नु
खासै त्यस्तो सुझाव थिएन मलाई चाहिँ। अब मैले एसएलसी पछि क्याम्पस चाहिँ राजविराज महेन्द्र बिन्दुसरी क्याम्पसमा पढेँ।
आफ्टर एसएलसी कहाँ पढ्नुभयो त्यसो भए? 49 साल पछाडि। ए बिन्दुश्री क्याम्पसबाट त्यति छाता
त्यो बेला हाम्रो उदयपुरमा भर्खर भर्खर गाईघाट क्याम्पस स्थापना चाहिँ भएको थियो, भर्खर भर्खर सुरु भएको थियो।
43मा सुरु भएको थियो। हजुर हो।
तर त्यहाँ अब मैले कमर्स पढेँ। कमर्स चाहिँ गाईघाटमा पढाइ हुँदैन थियो त्यो बेला।
ए 9मै पढ्नुभयो। त्यो चाहिँ एजुकेसन थियो।
नजिकमा राजविराज पढाइ हुने, हाम्रो पहुँच पनि त्यहाँ नजिक। र त्यो बेला हाम्रो उदयपुर खास गरी हडियाका धेरै विद्यार्थीहरू राजविराज पढ्ने हुँदा आफूभन्दा अग्रज दाईहरूसँग साथ लागेर त्यहाँ गएर पढ्यो।
ए
र एसएलसीको परीक्षा दिइसकेपछि क्याम्पस पढ्न सुरु हुनुभन्दा अगाडि मैले केही समय 4 महिना जति चाहिँ त्यो अहिले बेलुका नगरपालिकाको लाल बजारमा स्थित त्यो नर्थ स्टार बोर्डिङ स्कुल छ, यहाँले याद गर्नुभयो होला।
बोर्डिङमा? ए हाम्रो लोकबालजीको त्यहाँ पढाउनु, लोकबालजीको म थाहा छ, म गएको छु।
4 महिना चाहिँ त्यो अहिले दिवंगत हुनुभयो।
त्यो कुरा भनेको
मेरो चाहिँ मामा, मेरो कान्छो काकाको सालो, मेरो मामा हुनुहुन्थ्यो बालकृष्ण अधिकारी, उहाँले स्थापना गरेको बोर्डिङ स्कुल हो त्यो।
ए त्यो 4 महिना टिचिङ गर्नुभयो। हो, त्यो तपाईँले भनेको 49 50तिरको त्यहाँ टिचिङ गर्नुभयो
50 सालमा 50 सालमा त्यहाँ मैले 4 महिना त्यो चाहिँ नि बोर्डिङमा पनि पढाएँ। त्यस पछाडि म महेन्द्र बिन्देश्वरी क्याम्पस पढ्न गएँ र मैले त्यतिखेर आइकम व्यवस्थापन संकायमा आइकम इन्टरमिडिएट अफ कमर्स भन्थ्यो त्यो बेला, मैले त्यहाँ आइकम पढेँ।
52 साल।
फर्स्ट पहिलो र दोस्रो आइकम सेकेन्ड इयरको जाँच दिन साथ मैले त्यो बेला 2052 सालमा यो शिक्षकहरूको अस्थायी आयोग खुलेको थियो जिल्ला शिक्षा कार्यालय उदयपुरबाट, र त्यहाँबाट मैले 52 सालमा त्यो शिक्षा कार्यालयबाट खुलेको लोकसेवा आयोग शिक्षक सेवा आयोग पास गरेर म रौता गाउँपालिकाको गुराँसे भन्ने वडा नम्बर 9 को त्यो रौता गाउँपालिकाको सबैभन्दा गरिबी भएको सबैभन्दा पिछडिएको चाहिँ वडा त्यो गुराँसे भन्ने गाउँमा गएर त्यो जनता प्राथमिक विद्यालय गुराँसेमा मैले 4 वर्ष चाहिँ नि पढाएँ।
रौता गएको पढाउनु भयो
मैले त्यो जागिर खाएँ र मैले त्यहाँ 4 वर्ष पढाउँदै गर्दा मैले के अरे घरायसी अध्ययन गरेर आफ्नो स्व अध्ययन गरेर राजविराज क्याम्पसमा एडमिसन गर्ने, त्यहाँ चाहिँ गुराँसे विद्यालयमा पढाउने र घरमै बसेर स्व अध्ययन गरेर मैले चाहिँ बिबिएस व्यवस्थापन संकायको स्नातक मैले त्यहाँबाट पास गरे हो।
राजविराजबाट।
त्यो कुरा त्यो 56 सालमा त्यतिखेर तपाईँ 4 वर्ष त्यहाँ पढाउनु गुराँसे स्कुल।
र त्यो 56 सालमा मैले स्नातक गरेँ र मैले गुराँसे हो मुर्गुजीभन्दा माथि त्यो हाम्रो रितबहादुर पुलामीजीको चाहिँ नि अहिले अर्को त्यो डम्बर थापा भन्ने एउटा भाइ छ, त्यो गाविस सचिव भएर त्यहाँ बसेको थियो, तपाईँ चिन्नुहोला, हो उसको गाउँ त्यो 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 गाउँमा चाहिँ मैले 2052देखि 2056सम्म मैले त्यहाँ अध्यापन गराएँ र त्यहाँ बसेर मैले बिबिएस चाहिँ नि पास गरेँ।
त्यो गुराँसे भनेको मुर्खुसी भन्ने माथि पर्छ। ए त्यहाँ हो। ए यो 56 कुरा यहाँले विवेश गर्नुभयो,
म यहाँलाई के जानकारी गराउँ भने त्यतिखेर चाहिँ नि म राजविराज बसेर पढ्दा पनि म त्यो के अरे म यहाँ गुराँसे बसेर अध्यापन गराउँदा पनि म राजविराजमा म आफ्नो कक्षामा त्यो कलेजमा म प्रथम नै हुन्थेँ, मैले हरेक वर्ष त्यो 4 वर्ष नै मैले स्टाइपेन्ड आफ्नो चाहिँ प्राप्त गरेर छात्रवृत्ति प्राप्त गरेर पढेको।
गर्नुभयो। त्यसो हो भने यहाँलाई यो निजामती क्षेत्रमा लाग्नलाई प्रेरणा त अलिअलि काकाको पनि होला कि अरू कोही छ?
म निजामती क्षेत्रमा प्रवेश गर्नुपर्छ, मलाई बच्चैदेखि म 2-3 क्लासमा पढ्दा पनि म चाहिँ अब के अरे एलडिओ सिडिओ जतिको चाहिँ हुन सक्ने हैसियत म बनाउँछु भन्ने मलाई त्यो बेला लाग्थ्यो।
आँट साहस थियो।
तर अब मैले आज तपाईँले सोध्दै गर्दा नाम लिनुपर्छ, मेरो चाहिँ असाध्यै परम मित्र रमेश रोइला, त्यो चाहिँ होइन रमेश रोइला भन्ने त्यो पहिले ओरेकमा अधिवक्ता हुनुहुन्थ्यो, संजोग होला।
ए सही साहब ए अधिवक्ता हुन्छ अहिले अधिवक्ता उहाँ रमेश रोहिला अहिले पनि हुन्छ।
म गुराँसेबाट चाहिँ उदयपुर घर जानलाई फर्किँदै थिएँ, उहाँ चाहिँ लोकसेवा आयोगको विज्ञापन जलेश्वरबाट भएको रहेछ र उहाँ चाहिँ परीक्षाको फारम भर्नलाई जलेश्वर जाँदै गर्दा उहाँको र मेरो जलजलैमा भेट भयो।
हजुर
जलजलैमा उत्रिएपछि उहाँ गाडी पर्खिँदै गर्दा भेट भएपछि कहाँ जानुहुन्छ भनेर सोधेपछि म जलेश्वर फारम भर्न जान्छु भनेपछि मैले उहाँलाई आफ्नो सर्टिफिकेट र फोटो दिएर ल मेरो पनि फारम भरिदिनु भनेर मैले उहाँलाई त्यो मेरो सर्टिफिकेट र फोटो दिएँ। त्यतिखेरको मलाई अहिलेसम्म याद छ, मेरो चाहिँ नि परीक्षा शुल्क रु 100 उहाँले आफैले चाहिँ खर्च गरेर फारम भरिदिनु भयो।
भरिदिनु भयो। त्यो सुब्बामा थियो कि खर्चारो ए सहलेखा त्यो 56 कुरा थियो।
त्यो सहलेखापालमा थियो 2056 सालको उसमा चाहिँ। त्यसपछि उहाँले फारम भरिदिनु भयो। त्यो पैसा पछि मैले जागिर खाएर म त्यो अब मेरो लिखितमा पनि नाम निस्क्यो, पास गरेँ मैले, अन्तर्वार्ता पनि म पास भएर म पोस्टिङ भएँ। रमेशजीको नाम निस्किएन, हामीले सँगै गएर जाँच दियौँ र त्यो पैसा मैले पछि जागिर नियुक्ति पाइसकेपछि उहाँको 100 रुपियाँ फिर्ता गरे हो होइन।
ए
यसरी कुनै व्यक्तिको उत्प्रेरणा भन्दा पनि यो एउटा मलाई चाहिँ नि संयोग र भाग्यले साथ दिएर मेरो मित्र रमेशजीसँग भेट भएर चाहिँ अनायासै आकस्मिक रूपमा फारम भरियो होइन।
हो अवसर त्यो 56को कुरा थियो।
त्यसले चाहिँ म पढाइ अब मेरो चाहिँ
तर तपाईँ त त्यो फर्म भर्नु त जानुभएको थिएन, गुराँसेबाट त यता कता हिँड्नु भएको थियो?
होइन, म घर जाँदै थिएँ,
घरतिर हिँड्नु भएको थियो। तपाईँ त्यो ढाटमा जलजल ढाटमा भेट्नुभयो सायद, हिँडेर झर्नुभयो कि गाडीमा कि ट्रकमा?
भेट हो डम्प ट्रक, त्यतिखेर उदयपुर सिमेन्ट उद्योगको डम्प ट्रक चढेर झर्नु पर्थ्यो।
डम्प त्यो ट्रक। आज तपाईँको यही सङ्घर्षको कुरा सुनिरहँदाखेरि नयाँ पुस्ताले पनि के शिक्षा भन्ने कुरा छ, यो एकदम रमाइलो कुरा पनि हामीले नयाँ कुरा आइरहेको छ, यो हामीलाई पनि शिक्षा पनि हुनसक्छ। अर्को कुरा त्यसो हो भने यहाँले अध्ययन चाहिँ कतिसम्म पुरा गर्नुहोस् अहिलेसम्म?
मैले अर्थशास्त्रमा एमए गरेको छु, यता म्यानेजमेन्टमा बिबिएस गरेर अर्थशास्त्रमा एमए गरेको छु।
बिबिएस एमए गर्नुहोस्।
अब त्योभन्दा
त्यतिखेर विवाह भइसक्यो थियो तपाईँ दाइमा छिर्दै गर्नु?
म शिक्षक हुँदा नै बिहा गरेको हो।
ए यहाँको जीवनसाथीको नाम पनि सुन्नु पर्ला।
म शिक्षक हुँदा नै म मेरो जीवन साथीको नाम सावित्रा पौडेल कार्की, सावित्रा कार्की पौडेल।
ए सँगै कलेज पढ्नुहुन्थ्यो कसो?
होइन, धेरै फरक छ, हाम्रो उमेरमा 7 वर्षको फरक छ।
ए धेरै फरक। ए माघी विवाह थियो के अरे?
म उनी माघी बिहा होइन। अब यहाँले चाहिँ यो प्रसङ्ग देख्नुभयो, म ब्राह्मणको छोरो, उनी छेत्रीकी छोरी हुन्। हाम्रो माघी बिहा चाहिँ होइन, हाम्रो चाहिँ प्रेम विवाह नै हो, प्रेम विवाह नै हो।
ए प्रेम विवाह थियो मजाले। यहाँको छोराछोरी कतिजना के छ?
मेरा दुईवटा छोरा छ, हाम्रा दुईवटा छोराछोरी छन्, हाम्रा दुईवटा छोरा छन्।
नाम सम्झिनु पर्दा
मेरो जेठी छोरी, हाम्रो जेठी छोरी चाहिँ सनुजा पौडेल अहिले बिबिएको अन्तिम सेमिस्टरको जाँच परीक्षा चाहिँ दिइसकेकी छन्।
6वटा सेमिस्टर हुन्छ के अरे होइन? ए 8वटा हो।
8वटा हुन्छ, 8औं सेमिस्टरको जाँच सकेकी छन्।
ए
मेरो चाहिँ छोरा एक मात्र छोरा छ मेरो छोरा चाहिँ अहिले बिबिएको छैटौँ सेमिस्टरमा काठमाडौँमै अध्ययन गर्छन्। दुईवटा मात्र सन्तान मेरा।
म्याडम कति निजामतीतिर हो?
होइन, उनी विशुद्ध गृहिणी हुन् अहिले।
तपाईँलाई सघाउने ठिक छ, हामी त्यो कुरामा आउँछौँ। अब त्यसो हो भने अब निजामतीसँगै कुरा आज त तपाईँ एउटा निजामतीकै अब सहसचिव भएकै कुराले हामी एउटा जिल्लाको एउटा उदयपुरले चाहिँ यो हाम्रो हिमपात सन्देश दैनिक पत्रिका चाहिँ यो 15औं वार्षिक उत्सवमा चाहिँ उदयपुरबाट नेतृत्व गरेका, राष्ट्रमा नेतृत्व गरेका, योगदान पुर्याएका व्यक्तिहरूलाई खोजी गर्ने क्रममा प्रधान न्यायाधीशलाई हामीले खोजिरहेको छौँ। त्यस्तै हामीले सचिव होइन वाणिज्य तथा आपूर्ति मन्त्री आपूर्ति सचिव हामीले कृष्णबहादुर राउतलाई पनि खोजिरहेको छौँ। त्यस्तै यो अब सार्वजनिक लेखापढी रहेका होइन न्याय निरौलाज्यू
हजुर,
उहाँलाई पनि हामीले खोजिरहेको छौँ।
मुकुन्द निरौला।
त्यस्तै विभिन्न पूर्व आइजीहरू पनि खोजिरहेको छौँ, त्यही क्रममा यहाँलाई पनि जोडिरहेको छौँ। त्यसो भने यहाँको अब निजामती कुरा सुनौँ त यहाँ 2056 सालमा सहलेखापालदेखि सुरु बस्दै बस्दै आएको कार्यभार सम्हालेको हप्ताहरूलाई चाहिँ आजसम्मको कुरा सुनौँ त।
यहाँले चाहिँ बहुत राम्रो कुरा जिज्ञासा राख्नुभएको छ। म 2057 सालको असोज 1 गतेबाट मैले सहलेखापालको नियुक्ति प्राप्त गरेर जिल्ला पशु सेवा कार्यालय मन्थलीमा मेरो पहिलो पोस्टिङ भयो रामेछापमा।
रामेछाप
त्यहाँ 2 वर्ष म बसेँ र 2059 साल असोज 1 गते नै म लेखापाल, त्यहाँबाट लिखित नै मैले परीक्षा पास गरेँ। लोकसेवा पास गरेर 1-2 वर्षपछि लोकसेवा पास गरेर म चाहिँ लेखापाल भएर मालपोत कार्यालय दार्चुला बसेँ म।
दार्चुला बस्नुभयो तपाईँ 57 साल भनेपछि 2 वर्ष ती बस्नुभयो त्यो रामेछाप मन्थलीमा 2 वर्ष भयो।
रामेछाप 2 वर्ष बसेँ।
त्यस पछाडि
अनि 2059 असोज 1 गते नै म दार्चुला जिल्लाको मालपोत कार्यालयमा मेरो पोस्टिङ भयो लेखापालमा, एक तह बढुवा भएर।
प्रमुख ए लेखापाल भयो।
त्यसपछि त्यतिखेर जाँदै हिँड्थ्यो महेन्द्रनगरको गड्डा चौकीसम्म गाडीमा गएर बिचमा हिँडेर अनि फेरि हामी चाहिँ बनबासादेखि भारतको बाटो हुँदै एक दिनको यात्रा गरेर मात्रै चाहिँ पुग्न सकिन्थ्यो।
गाडी जान्थ्यो त्यतिखेर? हिँड्नु पर्थ्यो। यो ठाउँ आइपुग्दा त्यति सजिलो छैन।
त्यहाँ 4 वर्ष बसेँ होइन। त्यहाँ गइसकेपछि अब
57 59 भनेपछि 59 4 भनेको 63 हो।
मेरो छोरीको जन्म रामेछाप जिल्लामा भयो, छोराको जन्म दार्चुला जिल्लामा भयो। त्यो बेला चाहिँ अलिकति नेपालमा शान्ति सुरक्षाको अलिकति जटिल अवस्थाका कारणले गर्दा र भर्खरै मेरो अब छोरा पनि दार्चुलामा जन्मेकोले गर्दा बिचमा मलाई लोकसेवाको परीक्षा दिन काठमाडौँ आउनु पनि मलाई चाहिँ असाध्यै असहज हुन्थ्यो। आउन नपाएर म 4 वर्षसम्म त्यहाँ बसेँ र 63 सालमा मैले लेखा अधिकृत पास गरेँ होइन। र त्यही क्रममा लेखा अधिकृतको नियुक्ति प्राप्त गर्नुभन्दा अगाडि मेरो सरुवा जिल्ला भूसंरक्षण कार्यालय धनुषामा म चाहिँ 4 महिना चाहिँ लेखापालको रूपमा जिल्ला भूसंरक्षण कार्यालय धनुषामा पनि कार्यरत रहेँ। र त्यसपछि लेखा अधिकृत पास गरेपछि अधिकृत तहमा मेरो पहिलो पोस्टिङ कोष तथा लेखा नियन्त्रक कार्यालय उदयपुरमा भयो,
त्यो भनेको कति सालमा?
गाईघाट 63मा।
63मै।
त्यसपछि अब म जाँदाखेरि सुशील ढकाल भन्ने चाहिँ प्रमुख कोष नियन्त्रक हुनुहुन्थ्यो। म पुस 19 गते
शाखा अझै तपाईँले 63मा पास गर्नुभयो।
लेखा अधिकृत पास गरेँ अनि पुस 19 गते म त्यहाँ हाजिर भएँ। त्यसपछि माघ लाग्ने बित्तिकै सुशील सरको सरुवा भएपछि म चाहिँ त्यहाँ 2.5 वर्ष जति निमित्त प्रमुख कोष नियन्त्रक भएर मैले कार्यालय प्रमुखै भएर मैले चाहिँ पहिलो कार्य प्रमुखको अनुभव मेरो
63 भनेको 2 65 66सम्म
कोलेनेगा उदयपुरमा चाहिँ बसेर 66 सालमा मेरो सरुवा जिल्ला विकास समिति मोरङमा लेखा अधिकृतको रूपमा भयो। म 3 वर्ष 66 सालबाट 69 सालसम्म म मोरङ जिल्ला विकास समितिमा मैले सेवा गरेँ।
त्यो कार्यालय प्रमुख भएर लेखा
लेखा अधिकृतको रूपमा त्यहाँ एलडिओ कार्यालय प्रमुख हुन्थ्यो, मैले त्यहाँ सेवा गरेँ। त्यसपछि पुनः मेरो सरुवा चाहिँ नि कोष तथा लेखा नियन्त्रक कार्यालय उदयपुरमै कोष नियन्त्रकको रूपमा भयो र केही समय निमित्त प्रमुख कोष नियन्त्रकको रूपमा, केही समय कोष नियन्त्रकको रूपमा रहेर म त्यहाँ 2 वर्ष बसेँ।
ए प्रमुख भएर
र 71 सालमा मैले चाहिँ मेरो पुनः लोकसेवाको उपसचिव फारम भरिसकेपछि मेरो राजस्व समूहको उपसचिवमा लिखितमा मैले नाम निकालेको थिएँ र त्यहाँ चाहिँ अन्तर्वार्तामा म सफल हुन सकिनँ।
हजुर
मैले 5 पटक लोकसेवा पास गरेर 5वटा तहमा लोकसेवा पास गरेर मेरा पोस्टिङ हुँदै गर्दा मैले एकपटक उपसचिवको पदमा चाहिँ अन्तर्वार्तामा असफल भएको मेरो एउटा अनुभव छ र अन्तर्वार्तामा असफल हुँदाको एउटा बिटर एक्सपिरियन्स मसँग छ।
असम न त्योभन्दा छैन।
र त्यसपछि राजस्वको उपसचिवमा अन्तर्वार्ता बिग्रिसकेपछि मेरो सरुवा डिभिजन सडक कार्यालय हर्कपुर, यहाँले अहिले ओखलढुङ्गाको हर्कपुरको डिभिजन सडक कार्यालय हेर्नु हो भने त्यो डिभिजन सडक कार्यालय पहिलो स्थापना भएको हो। डिभिजन सडक कार्यालयको पहिलो कर्मचारी हुँ म। मैले चाहिँ नि गाईघाटबाट एमए प्रिन्टर्सबाट चाहिँ कार्यालयको साइनबोर्ड बनाएर आफैले लिएर गएर होइन, मैले आफैले त्यो साइनबोर्ड झुन्ड्याएर त्यो कार्यालय आफै एक्लैले उद्घाटन गरेर त्यो कार्यालय सुरुवात गरेको हो।
बाँसको पुल तर्यो होला।
र तत्कालीन डी साहब चाहिँ दिप बाराही सर भोलिपल्ट मात्रै कार्यालयमा हाजिर हुनुभयो।
त्यो कति सालको कुरा थियो? के राई रे?
दिप
दिब्बा राई ए बाराई, दिब्बा राई।
बाराही बाराही सर चाहिँ भोलिपल्ट हाजिर हुनुभयो।
त्यो कति सालको कुरा थियो?
त्यसरी हामी दुईजनाले चाहिँ त्यो 71 सालको र यहाँलाई चाहिँ त्यो बहुचर्चित लामो समयसम्म बन्न नसकेको त्यो घुर्मी र हर्कपुर जोड्ने, उदयपुर र ओखलढुङ्गा जोड्ने घुर्मीको पुल त्यो मेरो कार्यकालमा सम्पन्न भएको हो।
71 सालको कुरा। 71मा।
त्यो 14-15 वर्ष सम्झौता भएको 15 वर्ष पछाडि त्यो हामीले चाहिँ सम्पन्न गरेर त्यो पुल मेरो कार्यकालमा उद्घाटन भइसकेपछि मैले त्यहीँबाट अनि त्यो सडक डिभिजनमा काम गर्दा गर्दै मैले उपसचिवमा पास गरेँ र यो लेखा समूहको उपसचिवमा पास भइसकेपछि मेरो पोस्टिङ चाहिँ बागमती सिँचाइ आयोजना सर्लाहीमा भयो। उपसचिव पहिलो पोस्टिङ
त्यो 71कै कुरा, 71को कुरा।
72मा म त्यहाँ पोस्टिङ भयो। त्यसपछि 72 पछि चाहिँ मेरो 3 वर्ष म त्यहाँ बसेँ र 75 सालमा मेरो पोस्टिङ कोष तथा लेखा नियन्त्रक कार्यालय पर्सा वीरगञ्जमा भयो।
ए त्यो त
2 वर्ष त्यहाँ बसिसकेपछि मेरो सरुवा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँमा भयो र मैले 11 महिना वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँमा सेवा गरिसकेपछि म सहसचिवको लोकसेवा आयोग पुनः पास गरेर सहसचिव पास गरेर 2078 सालमा पास भएँ।
कति साल?
त्यसपछि मेरो राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा चाहिँ पहिलो पोस्टिङ मेरो धरान उपमहानगरपालिकामा भयो। धरान उपमहानगरपालिकामा 8 महिना मैले चाहिँ सेवा गरेँ। तत्कालीन चाहिँ नगर प्रमुख तिलक राईसँग मैले 6 महिना चाहिँ काम गरेँ र अहिले बहुचर्चित चाहिँ मेयर साहब हर्क साम्पाङसँग मैले 2 महिना काम गरेँ।
ए दुई उहाँसँग काम गर्नुभयो
2 महिना काम गरेँ। त्यसपछि मेरो सरुवा वीरगञ्ज महानगरपालिकामा भयो। 16 महिना वीरगञ्ज महानगरपालिकामा सेवा गरिसकेपछि मैले चाहिँ नि आन्तरिक मामिला मन्त्रालय कोशी प्रदेशको प्रदेश सचिवको रूपमा फेरि 8 महिना काम गर्ने अवसर पाएँ र मैले त्यहाँ बसेर आफ्नो प्रदेशको सेवा, आफ्नो जिल्लालाई मैले सकेका बजेट कार्यक्रमहरू चाहिँ आफ्नो जिल्लामा कार्यान्वयन गर्ने लगायतका काममा चाहिँ मैले योगदान दिएँ।
गरेपछि
धेरै उदयपुरका अग्रज व्यक्तित्वहरूलाई यहाँले चाहिँ सोध्नुभयो भने प्रदेश सरकारबाट सहजीकरण गर्नुपर्ने, प्रदेश आन्तरिक मामिला मन्त्रालय मात्रै नभएर कोशी प्रदेश सरकारबाट चाहिँ गर्नुपर्ने धेरै कुराहरूमा मैले त्यहाँ योगदान दिएको छु, छोटो समय बसे पनि।
आन्तरिक मामिला
र त्यसपछि तत्कालीन प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू पुष्प कमल दाहालले उहाँले आफ्नै कार्यकालमा आफ्नै प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ भरतपुर महानगरपालिकामा चाहिँ सरुवा गरिदिनु भयो। मैले मागेको थिइनँ। सरुवा गरिदिइसकेपछि राज्यले मेरो आवश्यकता देखेर सरुवा गरेपछि अहिलेसम्म म नाइ नास्ति काहीँ केही नभनिकन गएर आइरहेको काम गरिरहेको छु।
जहाँ जानु पठाउँछ जाने
त्यसपछि म यहाँ आएर चाहिँ 11 महिनादेखि सेवारत छु।
हुन्छ, यो कुरा हुन्छ। त्यो जब 2000 यहाँले सम्झाउने कुरा गर्दाखेरि चाहिँ यहाँले त्यो पहिलोचोटि चाहिँ जुन रोइलाज्यू हुन्छ उहाँलाई मजाले म चिन्छु, उहाँले नाम निकाल्दै गर्दा चाहिँ त्यो नाम निक्लेको कसरी थाहा पाउनुभयो? तपाईँको नाम निक्लेको गोरखापत्र हुन्थ्यो होइन त्यतिखेर, रेडियो हुन्थ्यो कि
म गोर्खापत्रमा त आउँथ्यो, तर अब त्यो गुराँसे जस्तो दुर्गम ठाउँमा गोर्खापत्र पुग्ने कुरै हुँदैन थियो।
रेडियोबाट त हुने होइन कसरी खबर पाउनुभयो तपाईँको नाम निक्लेको चाहिँ?
त्यो अब मेरो काका हुनुहुन्छ पुण्यप्रसाद पौडेल भन्ने मेरो काका हुनुहुन्छ अर्को एकजना माइलो हजुरबा छोरा।
ए उहाँ उहाँ अँ अँ अँ
संयोगले लिखितमा उहाँको पनि नाम निस्केको रहेछ। अब काकाले चाहिँ विभिन्न माध्यमबाट सम्पर्क गर्दा ल लोकसेवाको लिखितमा नाम निस्किएछ, हामी दुई भाइ काका भतिजको भन्ने भएपछि त्यो चाहिँ बुवाले समाचार पाइसकेपछि बुवाले समाचार पाइसकेपछि बुवा मलाई लिन जानुभयो।
ए पहिले बुवाले थाहा पाउनुभयो? वा
बुवा चाहिँ मलाई गुराँसे लिन जानुभयो, ल यसरी लोकसेवामा नाम निस्किएको छ, फलानु दिन अन्तर्वार्ता छ अरे, अब माइला लु चाँडै जाउँ भनेर लिन जानुभएपछि अनि बुवा र म आयौँ।
अँ माइला है। अँ ए इन्टरभ्यू है,
त्यसपछि काका र म जलेश्वर गएर हामीले अन्तर्वार्ता दियौँ। अब सौभाग्यवश मेरो नाम चाहिँ निस्क्यो।
इन्टरभ्यू नाम निक्ल्यो।
अब काकाको पनि नाम निस्क्यो, तर वैकल्पिक 1 नम्बरमा पर्नुभयो।
ए बा
काका चाहिँ वैकल्पिक 1 नम्बरमा पर्नुभयो। त्यस्तो भयो र काकाले पछिल्लो वर्ष फेरि पास गर्नुभयो।
ठिक छ। बाबाले त्यो पहिलोचोटि इन्टरभ्यू नाम निकाल्दा प्रतिक्रिया, बाबा र मम्मीको प्रतिक्रिया चाहिँ के थियो?
स्वाभाविक रूपमा अब आफ्नो घरको सन्तानले पहिलोपटक लोकसेवा आयोग पास गर्नु फलामको चिउरा हो भन्ने हरेकलाई अहिले पनि छ।
माइला पहिलो
त्यो बेला हाम्रो जस्तो दूरदराज हामी ग्रामीण इलाकामा बस्ने मान्छेहरूले होइन सामान्य चाहिँ एउटा प्राथमिक लेभलको चाहिँ गाउँमा निजी स्रोतको शिक्षक खान त सोर्स फोर्स चाहिन्छ भन्ने मानसिकताले चाहिँ नै हामी त्यो खालको मानसिकता बोकेको एउटा सोसाइटीका मान्छेले आफ्नो छोराले बिना सोर्स फोर्स लोकसेवा आयोगको जागिर, लोकसेवा आयोगको परीक्षा पास गरेर खरिदारमा चाहिँ नि नाम निकालो भन्दा बुवा आमालाई अब त्यो खुसीको सीमा रहने कुरै भएन।
सायद हरियाबाट नै सेट भएन, भुल्न सक्यो होला। त्यो पहिलो 2057 सालमा खरदारको सवाल लेखापल्टको तलब चाहिँ कति हुन्थ्यो? के गर्नु पहिलो तलब 4100 थियो है त्यतिखेर।
त्यतिखेर 4100 हुन्थ्यो।
के याद छ यहाँलाई त्यो पहिलो तलब केही गरेको?
अब मैले त त्यतिखेर घर व्यवहार बुवाले नै हेर्नुहुन्थ्यो। जति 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 आफ्नो तलब, म त्योभन्दा अगाडि शिक्षक हुँदा नै मैले 4 वर्ष जागिर खाइसकेको हुँदा अब जति आफ्नो तलब हुन्थ्यो लगेर घर व्यवहारको लागि अब आफ्नो पकेट खर्च कटाएर लगेर बुवालाई दिने चलन थियो, बुवालाई दिएँ।
त्योभन्दा पनि भइसक्यो ए बुवालाई। ए भनेपछि सायद त्यतिखेर भणियाबाट पनि हेरेर आउनु पर्थ्यो होला गाईघाट होइन कि के थियो? गाडी त खासै हिँडेर आउनु पर्थ्यो।
धेरै पछिसम्म हिँडेर आउनुपर्छ।
ठिक छ, हामी अन्तिममा जान्छौँ। मिठा कुरा आइरहेको छ, रमाइलो कुरा पनि आइरहेको छ। यो हतापत्ता आउँदैन पनि एउटा अवसर पनि हो र एउटा नयाँ खालको पनि यहाँ अनुभव गर्नु होला। अब त्यसो हो भने अन्तिम चरण छ, हामी केही कुरा गर्छौँ। जतिपटक यहाँले लोकसेवा परीक्षा दियो कुनै क्लास गर्नु भएन सायद।
क्लास गरिनँ मैले ट्युसन पढिनँ। अहिले लोकसेवामा ट्युसन पढ्ने पनि चलन छ, तर अब ट्युसन पढ्ने साथीहरूलाई म के भन्न चाहन्छु, तपाईँको स्व अध्ययन पुगेको छ, तपाईँको अध्ययनको दायरा पुगेको छ, लेभल पुगेको छ भने तपाईँ ट्युसन पढ्नुभयो भने ट्युसनले सहयोग गर्ने हो।
अहिले त ट्युसन लस्कर छ, अहिले त
नभए आफ्नो अध्ययनको लेभल नपुगिकन ट्युसन पढ्ने कुराले चाहिँ खर्च गर्ने मात्रै हुन्छ। तपाईँको त्यो ज्ञानको स्तर र लेखन शैली खासै सुधार हुँदैन।
झन् बोरिङ गर्छ है, धेरै
पहिले आफ्नो अध्ययनको दायरा, आफ्नो अध्ययनको चाहिँ क्षेत्र पुरा गरिसकेपछि ट्युसन पढ्यो भने चाहिँ त्यसले अलिकति ट्युसन पढ्ने कुरा चाहिँ अलिक टेक्निकल कुराको नलेज बढाउने, डेप्थमा पुग्ने र लेखन सिप ट्याक्टिकल राइटिङलाई सुधार्ने कुरा मात्रैमा ट्युसनको सहयोग पुग्ने हो।
सपोर्ट गर्छ। भनेपछि तपाईँलाई त यो अहिलेसम्म जति लोकसेवा दिनुभयो एकचोटि मात्रै, त्यो पनि मौखिक के अरे मौखिकमा असफल हुनु र पास हुनु पछाडिपट्टि भयो।
हो,
भनेपछि तपाईँले त यो सपना पनि त्यो भोलि के इक्जाम आउँदैछ प्रश्नहरू दिन्छै क्या, नभए त भ्याट्रिक पनि पास हुँदो रहेछ त। र लोकसेवा पनि अब क्लास पनि गर्नु भएन,
त्यस्तो त होइन, तर मलाई चाहिँ होइन,
केही सकारात्मक सङ्केत दिन्छ,
त्यस्तो अब सङ्केत भन्नाले सामान्य अनुमान त हुन्छ, तर मलाई एउटा के छ भने म छिटो छिटो चाहिँ पढेको कुरा छिटो बुझ्ने र छिटो बिर्सिने किसिमको नेचर छ मेरो।
दिएर त आयो त हो। ए
तर अरू बेला बिर्सिए पनि परीक्षा हलभित्र परीक्षा दिन छिरिसकेपछि मलाई त्यो 7-8 क्लासमा पढेको कुराहरू पनि सम्झना आउँछ।
पछि पछि बिर्सियो। Good point. हामी अन्त्यतिर छौँ।
त्यस्तो
जस्तो यहाँ त लामो समय 57 सालदेखि यो सहसचिव नभइन्जेलसम्म तपाईँ त यो लेखातिरै प्राय गरेर गर्नु र केही समय चाहिँ अब कार्यालय प्रमुख पनि बन्नुभयो, तर त्यता पनि अर्थकै कुरा भयो। तर यहाँ चाहिँ स्थानीय तहमा आउनु पनि जुन उपमहानगर धरानदेखि सुरु भयो, यहाँको धरान विराटनगर के अरे वीरगन्जमा बस्नुभयो यहाँ, अनि आने बस्नुभयो र अहिले भरतपुर, त्यो लेखा र यो कार्यालय प्रमुख यो स्थानीय तहतिरको चाहिँ के रहेछ अलिकति एक्सपिरियन्स फरक?
हजुर,
अलिक यता त्यता अलिक तनाव थोर हो,
खासै फरक हुँदैन, खासै फरक हुँदैन। किन लेखा भनेको चाहिँ कार्यालयमा हाम्रा जस्ता मुलुकहरूको प्रशासनिक व्यवस्थाभित्र लेखा भनेको कुनै पनि कार्यालयको हट, हरेक शाखाका हरेक अन्तिम चाहिँ नि या त राजस्व प्राप्ति गर्ने कुरा हुन्छ या खर्च गर्ने कुरा हुन्छ।
मुटु
त्यसको विषय लेखामा गएर जोडिने हुँदा लेखामा काम गरेका मान्छेलाई कुनै पनि निकायका आधारभूत कुराहरू चाहिँ थाहा हुन्छ होइन।
आउँछ है,
र अब स्थानीय तहकै कुरा गर्दा मैले चाहिँ नि 66 देखि 69सम्म 3 वर्ष जिल्ला विकास समितिमा काम गरे हुनाले स्थानीय तहमा सेवा प्रवाह गर्ने, बजेट निर्माण गर्ने, आन्तरिक राजस्व चाहिँ तर्जुमा गर्ने, स्थानीय करका स्रोतहरूको व्यवस्थापन गर्ने, यी सबै कुराहरू मैले लेखाको जागिर खाँदै अभ्यास गरेको हुँदा मलाई त्यति धेरै नौलो विषयहरू रहेन। अब स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको काम गर्दाखेरि एउटा विशेष लेखाको भन्दा फरक अनुभव चाहिँ के हो भने राजनीतिक नेतृत्वसँग दैनिक रूपमा निकट रहेर राजनीतिक नेतृत्वका भिजन, राजनीतिक नेतृत्वले चाहिँ प्रतिनिधित्व गर्ने जनताको चाहनालाई नीतिगत तहमा चाहिँ सहकार्य गरेर त्यसलाई बजेट कार्यक्रममा ढालेर कार्यान्वयन कसरी गर्ने भन्ने कुरा चाहिँ यो स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुँदाखेरि यो एउटा चाहिँ सिप अथवा यो अनुभव, एउटा विशेष अनुभव स्थानीय तहमा यो क्षमता छ।
प्राप्त
अर्को के हो भने नेपालका कुनै पनि कार्यालयमा बसेर काम गर्दाखेरि नागरिकसँग सोझो अन्तर्क्रिया, डाइरेक्ट चाहिँ नागरिकसँग इन्टरेक्सन गरेर नागरिकको चाहिँ नि पब्लिक फेसिङ गरेर होइन आफ्नो पदीय कर्तव्य निर्वाह गर्नुपर्ने कुरा चाहिँ अरू कार्यालयहरूमा कमै अवसर पाउँछ।
समस्या
सङ्घीय सरकार अन्तर्गतका जिल्ला स्थित कार्यालयहरूमा केही अवसर त्यो मिल्छ, नभए स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतमा चाहिँ सबैभन्दा बढी अवसर त्यो अनुभव चाहिँ आउँछ।
यसो हुन्छ। हामी अन्त्य अन्त्यमा चलाउँछु। अब यहाँले यतिको लामो समय काम गर्दाखेरि जुन लामै भयो 57देखि अहिले पुरै गर्दाखेरि यता 22 भयो, 22 3 25 वर्ष भयो। यो कर्मचारीहरू त विदेशमा अध्ययन बढाउनु जाँदो रहेछ, अनुभव सेयर गर्नु जाँदो रहेछ, त्यहाँ सिकेर आउनु। यहाँ यही सरकारकै जागिरकै सिलसिलामा जागिर कतै विदेश भए हुन्छ अध्ययन?
म धेरै विदेश भ्रमणमा जानु पाएको छैन। म चीन, मलेसिया, भारत र जापान यो चारवटा देश चाहिँ म यो सरकारको दिन त अब जस्तै चीन गएर चाहिँ 21 दिन बसियो, 21 दिन बसियो।
त्यहाँ कति कति दिन बस्नुभयो? 21 दिन।
मलेसियामा 5 दिन बसियो, जापानमा 6 दिन बसियो, यस्तै भारतमा चाहिँ नि 17 दिन बसियो। यसरी विभिन्न
त्यहाँबाट केही सिकेर ल्याएर यता लागु हुन्छ, त्यहाँको निजामती र यहाँ त्यहाँ पनि निजामती हुन्छ होला है, कर्मचारी त हुन्छ, त्यहाँ यहाँ के फरक रहेछ केही चाल पाउनुभयो?
हुन्छ। यस्तो हो। अब धेरै कुराहरू आधारभूत सैद्धान्तिक कुराहरू उस्तै हुन्छन् काम गर्ने विषयहरू, तर कानुनका अभ्यासका कुराहरू आफ्नो देश सापेक्ष, आफ्नो समाज सापेक्ष, आफ्नो चाहिँ विकासको स्तर सापेक्ष, आफ्नो प्रविधि टेक्नोलोजीको एडभान्स लेभल के छ त्यसका हिसाबले त्यो सापेक्ष हुने हो होइन। धेरै कुराहरू त्यहाँका व्यवहारिक अभ्यासहरू चाहिँ नि हेरेर नेपालमा आएर लागू गर्ने अथवा विदेशको चाहिँ नीतिगत कुराहरू चाहिँ ती देशहरूमा यस्तो रहेछ, नेपालले पनि यी कुराहरू अपुरो भएको रहेछ, यी कुराहरू पुगेको रहेछ, जापानको चाहिँ अभ्यास अनुसार हामीले यो कुराहरू चाहिँ सुधार गरेर जानुपर्ने रहेछ भन्ने कुराहरू सिकेर आएर कुनै न कुनै रूपमा अभ्यासमा र नीति योजना कार्यान्वयनमा पनि हामीले कुनै न कुनै रूपमा अनुसरण गर्न, कार्यान्वयन गर्न चाहिँ सहयोग पुगेको छ।
हामी अन्त्य अन्त्य जनाउँछु, यहाँलाई आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ र यो ठाउँसम्म आइपुग्न अघि गुराँसकै कुरा गरौँ, अघि त्यो पर नर्थ इस्टाको कुरा गरौँ, अब तपाईँले भनेको दार्चुलाको कुरै गर्दा त्यो हिँडेर आएको कुरा कतिको सङ्घर्ष गरे जस्तो लाग्छ?
होइन, अब जीवन एक किसिमको सङ्घर्ष हो। सङ्घर्षलाई तनावका रूपमा लिनु हुँदैन, सङ्घर्षलाई खुसी र चाहिँ आनन्दको रूपमा, इन्जोयको रूपमा लिनुपर्छ। किन सङ्घर्षलाई इन्जोयको रूपमा लिनुपर्छ। सङ्घर्ष भने त के हो भने तपाईँ चाहिँ उन्नति प्रगतिको लागि, अगाडि बढ्नको लागि, खुड्किला चढ्नको लागि होइन। तपाईँ खुड्किला चढ्नुहुन्छ भने तपाईँको सास फुल्ने, शरीरले पसिना बगाउने हो नि। ओह्रालो झर्दा तपाईँको चाहिँ सास फुल्ने, पसिना बगाउनु पर्दैन, तर उकालो चढ्न पर्छ, त्यसैभित्र रमाउन सक्नुपर्छ। अब सङ्घर्षहरू गरिए, अब त्यो सङ्घर्षले सफलता दिलाएपछि अझै खुसी मिल्ने हो। सङ्घर्षसहितको सफलताले तपाईँलाई जीवनमा जुन खुसी दिन्छ त्यो खुसी चाहिँ सङ्घर्षविहीन सफलताले दिँदैन, यो कुरा हो। र म आफूलाई भाग्यमानी नै ठान्छु।
त्यो सङ्घर्ष गरेन भने हामी मिहिनेत गर्नुपर्छ।
कर्म र भाग्य दुइटैको संयोग मिल्यो भने सफलता आउँछ।
हजुर, हो, त्यो त्यति पुगेन भने
कहिलेकाहीँ तपाईँले जतिसुकै कर्म गरे पनि तपाईँलाई भाग्यले चाहिँ साथ दिएन भने, भाग्यले साथ नदिएको अवस्था, भाग्य विपरीत भएको अवस्थाको मेहनत खेर जान्छ। तर भाग्य चाहिँ विपरीत नभएको बेला, भाग्यले साथ दिएको बेला मेहनत गर्न सकियो भने त्यसले सफलतामा लान्छ।
तपाईँ निजामती क्षेत्रमा लाग्नुभयो, त्यो हडियाको माटोमा जन्मिनुभयो, जन्मिँदै हो नि, जन्मिनुभयो।
हो,
आफ्नो जन्मथलो कतिको जानुहुन्छ?
म हरेक महिना जान्छु, महिनामा एकपटक म आफ्नो जन्मथलो पुग्छु।
हजुर,
धेरै नभए पनि कम्तीमा एक दिन भए पनि म घुम्ने बस्ने, त्यहाँको मान्छेहरूसँग अन्तर्क्रिया गरेर आउँछु।
बस्नुहुन्छ। तपाईँ निजामती क्षेत्रमा लागेपछि ए फल्नाको के पो भन्नुभयो बुबाको नाम, बद्रीप्रसाद छोरा माइलो त निजामतीको पल्लो तहमा पुगे, अब त अहिले सिडिओ चरा हुनुभएको छ भनेर त्यस्तै तर तपाईँकै त्यो गाउँठाउँमा अरू पनि निजामती लागेको के छ?
बद्रीप्रसाद छन्। त्यसपछि मभन्दा पछाडि हाम्रै परिवारका पनि चाहिँ भाइ बहिनीहरू कतिपय छन्, कतिपय गाउँका भाइ बहिनीहरू छन्। र अहिले पनि बुद्धिजी जस्तै हरेक पटक लोकसेवाको रिजल्ट निस्किँदा म चाहिँ नि उदयपुरबाट कतिजना पास भए भनेर अहिले पनि हेर्छु। हरेक रिजल्ट चाहिँ नि डाउनलोड गरेर खोजेर हेर्छु र मेरो जिल्लाबाट कतिजना पास भएछन् भनेर म अहिले पनि हरेक पटकको रिजल्टमा जिल्लावासीहरू को पास भयो भनेर हेर्छु।
त्यो टच भइहाल्छ नि, हो
त्यो खालको आफ्नो मातृभूमिसँगको आफ्नो एट्याचमेन्ट चाहिँ हुँदो रहेछ।
टच हुँदो रहेछ, हुँदो रहेछ।
यहाँले हडिया अथवा चौदण्डीगढी मात्रै नजोडेर मलाई लिम्चुङबुङको मान्छेले अथवा बेलगाको मान्छेले नाम निकाल्दा पनि मलाई गर्व फिल हुन्छ।
भने उदयपुरको कुरा गर्दा नाम निकाल्दा उदयपुर चाहिँ हुनु पऱ्यो। उदयपुर पुग्दा जस्तै यहाँ अहिले यो माथिल्लो तहमा हुनुहुन्छ होइन, उदयपुरबाट निकै मान्छेहरू अहिले जस्तै प्रधान न्यायाधीश हुनुहुन्छ होइन, जस्तै म मुख्य के अरे वाणिज्य तथा आपूर्ति मन्त्री कृष्णबहादुर राव पनि हुनुहुन्छ, त्यस्तै अब अघि मुकुन्द निरौला पनि भनिहाल्नुभयो, अन्य सशस्त्र प्रहरीका के अरे एआइजीहरू, नेपाल प्रहरीको एआइजी थुप्रै हुन्छ।
हो,
अब तपाईँ पनि यो सहज हुन्छ। तपाईँभन्दा पछिल्लो जेनेरेसन चाहिँ त्यो तपाईँले अघि खोज्दै गरेको उदयपुर नाम कति निक्ल्यो त भोलि पर्सि म सहसचिव भएँ, अब पछाडि ब्याक त्यो टच गर्छ हुँदैन, त्यो चाहिँ हुन्छ जस्तो मलाई चाहिँ महसुस गर्छ।
हो, त्यो हुन्छ। तर जुन रफ्तारमा उदयपुरमा विद्यालय र चाहिँ कलेजको शिक्षाको विस्तार भइरहेछ त्यो हिसाबले निजामती सेवामा उदयपुरीहरूको प्रवेश नै हुनु छ होइन।
ए
यो अब हामी पढ्दा हामीले लोकसेवा दिने बेलामा त वास्तवमा उदयपुर जिल्लामा एउटा बाटोघाटोको, सूचना प्रविधिको होइन, यो चाहिँ नि सञ्चार व्यवस्थाको अभाव थियो र सूचना पनि पाइँदैन थियो। अब अहिले ती सबै चिज हुँदाखेरि पनि उदयपुरका विद्यालयहरू पनि राष्ट्रिय औसतमा हेर्दा राम्रा शिक्षा दिने विद्यालयहरू छन्।
नमुना छ छवटा त हडियाको कुरा गरौँ,
तर निजामती सेवामा उदयपुरका विद्यार्थीहरूको प्रवेश अथवा उदयपुरका युवाहरूको प्रवेश चाहिँ त्यो गर्व गर्न लायक अथवा खुसी हुन लायक छैन। एकदम न्यून सङ्ख्यामा छ, बढी मात्रामा विदेशी नै किसिमको प्रवृत्ति होइन, र अलि सहज ढङ्गका अब के त्यस्ता सहज ढङ्गका सेवामा मात्रै अल्मलिने त्यो देखिन्छ।
आशा लाग्ने होइन, छिटो छोड्ने होइन,
त्यो अलिकति उदयपुरे साथीहरूले हामी जस्ता अग्रजहरूबाट चाहिँ नि प्रेरित भएर निजामती सेवामा चाहिँ लोकसेवा आयोगको मेहनत गरेर निजामती सेवामा छिर्ने, राष्ट्र सेवामा छिर्ने, आफ्नै मुलुकमा बसेर आफ्नै मुलुकको सेवा गर्ने कुरामा बढी चाहिँ नि आफूलाई अभिप्रेरित गर्न, सङ्कल्पित हुन उदयपुरे साथीहरूलाई म सुझाव दिन्छु।
सङ्कल्प यहाँको सुझाव छ। यहाँको छोराछोरी अघि भनिहाल्नुभयो, तपाईँ म्यानेजमेन्ट पढ्नु भएको, उहाँहरू पनि म्यानेजमेन्ट पढ्नुहुन्छ।
छोराछोरीलाई चाहिँ यहाँले कस्तो रूपमा देख्न चाहिरहनु भएको छ
अब मेरो छोराछोरीहरू पनि निश्चित रूपमा अब होइन, अब बाबुआमाले आफ्नो रहर सन्तानलाई लाद्नु हुँदैन।
निजामतीमा?
सन्तानलाई आफ्नो चाहिँ रहर, आफ्नो उसको इच्छा, उसको आफ्नो हबी अनुसारको क्षेत्रमा स्थापित हुन बाबुआमाले सहजीकरण गर्ने हो, उत्प्रेरित गर्ने हो। त्यसले गर्दा तिमीहरूले यसो गर्नुपर्छ, यो हो भनेर मैले फोर्स त गर्दिनँ। तर मलाई व्यक्तिगत चाहना, मेरा छोराछोरी नेपालकै निजामती सेवा अथवा प्रशासनिक क्षेत्रमा प्रवेश गरेर एउटा माथिल्लो तहसम्म पुगुन् अथवा कुनै चाहिँ व्यापार व्यवसाय उद्योग धन्दा अथवा इन्टरप्रेनरसिपमा लागेर मुलुकभित्रै स्थापित भएर मुलुककै सेवा गरेर बसुन्।
आइदियोस् भन्ने चाहना चाहिँ हुन्छ,
एउटा विदेशमा गएर होइन विदेशी फल्नाका सन्तान विदेशी अथवा विदेशी मुलुकको सेवा गरेर बसुन् भन्ने चाहिँ मलाई लाग्दैन। नेपालमा बसेर यहीँ स्थापित भएर आफ्नो क्षेत्रमा, यो क्षेत्रमा यसो होस् भन्ने भन्दा पनि जुन क्षेत्रमा लाग्छ त्यो क्षेत्रमा स्थापित भएर प्रतिष्ठित भएर बस्न सकुन् भन्ने चाहिँ मेरो आफ्नो रहर अथवा इच्छा।
लाग्छ। तपाईँको जीवनसाथीको पनि कुरा के उयो त्यही हो, उहाँको पनि चाहना,
जीवनसाथीको पनि चाहना त्यही नै छ, त्यही नै छ।
छोराछोरीको
हाम्रो दुईजना बिच अन्तर्क्रिया हुँदा छोराछोरीलाई घरमा राखेर हामीले अर्थिक उपदेश अथवा मार्गदर्शन गर्दाखेरि हामी त्यही नै कुरा राख्छौँ।
त्यही हो त्यही। तर बुवा अब सरसचिव हुनुभयो, त्यो छोराछोरीलाई प्रेसर चाहिँ कति हुँदो रहेछ? उपर माथिल्लो तहमा पुगेको छोराछोरीलाई बुवा चाहिँ अब सरसचिव मैले पनि त्यो टच गर्नुपर्छ, मैले त्यो पनि क्यास गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ होला है प्रेसर पक्कै।
प्रेसर त पक्कै पनि छोराछोरीलाई होला, छोराछोरीलाई प्रेसर हुन्छ भन्ने किन लाग्छ नि, अब बाबा जतिको हुन सकिँदैन कि भनेर छोराछोरीले बेला बेलामा अलिकति त्यो चाहिँ अभिमत व्यक्त गरेका देखिन्छ।
उसले आफै महसुस गरिरहेको छ होला। हो
अब बाबालाई कहाँ हामीले सक्छौँ, हामी त्यस्तो हुन पाए त हुन्थ्यो भन्ने त्यो अलिकति छोराछोरीमा त्यो छ। त्यसले त्यो भनेको छोराछोरीले कुनै न कुनै रूपमा होइन बाउको सरह चाहिँ पुग्न पाए हुन्थ्यो अथवा बाउभन्दा हरेक बाबुआमाको चाहना छोराछोरी मभन्दा माथिल्लो तहमा पुगोस् भन्ने हुन्छ।
हो,
मेरो पनि छ, मेरो छोरो मभन्दा माथि पुगोस् अथवा मेरो छोरी मभन्दा माथि पुगोस् भन्ने चाहना मेरो पनि छ। तर छोराछोरीलाई पनि बाबाको स्तरमा पुग्न सकिँदैन कि भन्ने चाहिँ हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ उनीहरूलाई।
डर चाहिँ हुँदो रहेछ। अब है, अब यति व्यस्त देख्छु तपाईँले कार्यालयको कुरा गर्दाखेरि यो प्रमुख प्रशासक यो लेखा हुँदा त्यो असार साउन आउँदा अलिकति पेमेन्ट नआउँदै हुन्थ्यो, यो यति चाप हुन्छ कि ढुङ्गाको त्यो आफूले हेर्नु प्रहरी बस्न आफै कर्मचारी आफै हुनुपर्छ।
हो,
अब सेवाको हिसाबले कति वर्ष बाँकी?
अब मेरो 58का हिसाबले 10 वर्ष बाँकी छ।
ए 10 लामो समय रहेछ।
अब 60 वर्षको हिसाबले 12 वर्ष बाँकी।
त्यसो हो भने यो प्रेसर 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 भन्यो अहिले यसले केही नयाँ क्रिएसन भएको छ अलिकति होइन, पुरानो कुरा सम्झिरहेको छ। खाली समय हुँदा चाहिँ यहाँ के गर्नु रुचाउनुहुन्छ?
खाली समयमा सामान्यतया अब अध्ययनहरू गर्ने अनि अब कार्यालयका समस्याहरूको टिपोट गर्ने, त्यसलाई चाहिँ कसरी अब समाधान गर्न सकिन्छ, कार्यालयको विषयमा चाहिँ सेवा प्रवाहका विषयमा आफ्नो कार्यालयसँग सम्बन्धित कर्मचारीका विषयमा के गुनासोहरू आयो भनेर नोट गर्ने र त्यसलाई चाहिँ ल भोलि अफिसमा गएर यो यो कुरा यसरी म व्यवस्थापन गर्छु भनेर सोच्ने यिनै कुराहरू हो।
योजना बनाउनुहुन्छ?
अनि सामान्य अध्ययन गर्ने कुराहरू फुर्सदमा।
मलाई
अनि अलि धेरै चाहिँ मानसिक रूपमा एकदम फ्री भएको बेला कुनै पनि कार्यालयका लोड पनि छैनन्, कार्यालयप्रति गुनासा पनि छैनन् भने सामान्य घुमघाम गर्ने कुराहरू।
लाग्छ संसारमा एउटा भगवान् छ भने आमा अनि बुवा। कतिको समय दिन्छ बुवा आमालाई?
म बुवा आमालाई समय दिन्छु। मैले यहाँलाई भने म अहिले पनि हरेक महिना एकपटक चाहिँ बुवा आमालाई भेट्न पुगेकै हुन्छु।
एक महिना एकदम गर्नु खुसी लाग्यो।
म जहाँसुकै म दार्चुला जिल्लामा मेरो जागिर हुँदा पनि म महिनाको एकपटक घरमा आएर।
तपाईँ माइला म माइला हामी भेट्नुहुन्छ। के छ आमा बुवाको स्वास्थ्य ठिक छ अहिले?
ठिक छ।
ठिक छ, ओके। अन्तिममा छौँ। अब यहाँ त नेपाल सरकारको सहसचिव हुनुभयो, उदयपुरबाट धेरै मान्छेले राष्ट्रिय रूपमा नेतृत्व पाएका छन्। उदयपुरको अब जस्तै यहाँले भनेको 10 वर्ष कार्यकाल बाँकी छ भने निजामती त्यसपछि त अवकाश भइन्छ। पक्कै पनि अवकाश प्राप्तहरू अघि हामी केही मान्छेहरू देख्यौँ, अवकाश सेवा भएपछि कुनै प्राइभेट सेक्टरमा जाने या त के भन्छ। अब अहिले उदयपुरको विकासले कसरी पाइरहनु, लामो समय त्यो काम गर्नुभयो, आफ्नो भूभागलाई उदयपुर जिल्लाको व्यवस्थाकै कुरा गरौँ, सडककै कुरा गरौँ, यहाँले कसरी हेरिराख्नुहुन्छ?
उदयपुर जिल्लाको विषयमा कुरा गर्दा अब कुनै पनि स्थानको विकास त्यो स्थानले रणनीतिक महत्त्व कतिको बोकेको छ भन्ने कुराले निर्धारण गर्छ। करिब करिब उदयपुर जिल्लामा 20 सालपछि 20-22 सालतिरबाट झोडा फडानीको कार्यक्रम सुरु भएर खोटाङ, ओखलढुङ्गा, भोजपुर, सोलुखुम्बु लगायतका जिल्लाबाट आम रूपमा माइग्रेट हुन थालेपछि खास गरी उदयपुरको तराई भेग गुल्जार भयो। त्योभन्दा अगाडि केही चाहिँ दनुवार र थारूहरू मात्रै उदयपुरमा हुनुहुन्थ्यो होइन, तराई क्षेत्रमा। पहाडी भेग सदरमुकाम पनि पहिले चाहिँ उदयपुर गढी हुँदा पहाडी भेग थियो।
गरी 28 साल थियो
अब पहाडी भेगमा मात्रै चाहिँ नि जिल्ला सदरमुकाम हुने उदयपुरका केही चाहिँ पुराना मानिसहरूको बसोबास पहाडी भेगमा थियो। र करिब करिब पञ्चायतकाल रहँदासम्म पनि उदयपुर जिल्ला विकासको लागि रणनीतिक केन्द्रबिन्दुमा परेन। महेन्द्र राजमार्ग उदयपुर जिल्ला छुन सकेन होइन। जस्तै पहिले महेन्द्र राजमार्ग बन्ने बेलामा चतराबाट चाहिँ डिजाइन भएको थियो सुरुमा भन्ने कुरा छ। त्यहाँबाट डिजाइन बनाए भए सुरुमै उदयपुर रणनीतिक केन्द्रबिन्दुमा बन्थ्यो, विकासको धेरै ठुलो फड्को मार्थ्यो। अब त्यो नभइसकेपछि पञ्चायतकालमै त्रियुगा नदीमा तटबन्धन भएको थियो होइन। 42 सालको बाढीले धेरै ठाउँमा तटबन्धन भत्कायो र बाटोको विकास चाहिँ करिब करिब 45 सालमा तत्कालीन मन्त्री उदयपुरको हरिबहादुर बस्नेतले यातायात मन्त्रालयको प्रतिनिधित्व गरेपछि सायद अब उदयपुरलाई विकासको गतिमा अगाडि लानुपर्छ भन्ने भएर उहाँले गाईघाट फतेपुर बाटोलाई त्यो बेला चाहिँ ग्राभेल गर्नुभएको थियो।
45 साल, 45 सालमै गायक भन्दै भयो
45 सालमा गाईघाट फतेपुर बाटो हामी बच्चै थियौँ, ग्राभेल भइसकेको थियो। पञ्चायत व्यवस्था नढल्या भए सायद त्यो गाईघाट फतेपुर बाटो ग्राभेल र पुलहरू त्यो बेला बन्थ्यो होला। अब पञ्चायत व्यवस्था ढल्यो, त्यसपछि त्यो गाईघाट फतेपुर बाटो उपेक्षित भयो, उदयपुर जिल्ला उपेक्षित नै भयो, खोटाङ जिल्ला पनि उपेक्षित भयो। र यहाँलाई भनौँ करिब करिब 54 सालतिरबाट 52-54 सालतिरबाट गाईघाट दिक्तेल सडक आयोजना सुरु भयो।
52
तर आज 30 वर्ष पुरा हुँदा पनि त्यो सडक चाहिँ नि बन्न सकेन होइन।
भरपर्दो भएको छ।
त्यो अब त्यसमा खोटाङ र उदयपुर जिल्लाको राजनीतिक प्रशासनिक नेतृत्वले त्यसमा पहल लिन नसकेको पनि हुनसक्छ, अथवा पहल लिँदा पनि मैले अघि भनेको विषय जुन यो चाहिँ रणनीतिक महत्त्व कति छ उदयपुर र खोटाङको राष्ट्रिय विकासको लागि भन्ने कुराले पनि पछाडि परिया होला। अब अहिले चाहिँ मदन भण्डारी लोकमार्गले छुयो होइन। अब राष्ट्रिय नीति पूर्व पश्चिम चाहिँ 3-4वटा राजमार्गहरू लगातार पूर्व पश्चिम मेची महाकाली राजमार्गहरू बन्ने सन्दर्भमा महेन्द्र राजमार्ग के अरे यो मदन भण्डारी राजमार्ग खुल्यो।
मदन भण्डारी
अर्को मध्य पहाडी लोकमार्गको लाभ पनि उदयपुर जिल्लाले लिइरहेछ। अब खास गरी उत्तर दक्षिणमा पनि होइन, यहाँ रानीटारबाट भोजपुर जोड्ने पुल कम्प्लिट भएपछि त्यो बाटो पनि एक रूपमा बनाएछ।
सडक
त्यस्तै बङ्सिला घाटको पुल बनिसकेपछि बेलटारबाट चिसापानी लगायत खोटाङ पुग्ने बाटो, अब धापलाङ घाटको पुल बनिसकेपछि चाहिँ नि त्यो बाटो, अब गाईघाट दिक्तेल बाटो कम्प्लिट भइसकेपछि यता कटारीबाट सोलुसम्म जाने कम्प्लिट भइसकेपछि करिब करिब पूर्व पश्चिम 3वटा बाटोको लाभ र उत्तर दक्षिण चाहिँ नि 5वटा बाटोको लाभ उदयपुर जिल्लाले लिन सक्ने अवस्था छ। र अब तमर करिडोर सम्पन्न हुँदा पनि त्यसलाई चाहिँ बराह क्षेत्रसम्म ल्याइयो र बराह क्षेत्रबाट चाहिँ सुनकोशी करिडोरलाई ल्याएर घुर्मी जोड्ने हो भने उदयपुरको भौतिक पूर्वाधार कनेक्टिभिटीको लागि चाहिँ नि यो एउटा ठुलो चाहिँ नि आमूल परिवर्तनको चाहिँ माइलस्टोन बन्छ।
अवश्य। तर त्यहाँको नेतृत्वहरूले चाहिँ के गर्नुपर्छ त्यसो भए?
र अब नेतृत्वहरूले त खास गरी हाम्रा ऐन कानुनहरू पनि केही जटिलता छन्। मलाई 2071 सालमै त्यो बराह क्षेत्रदेखि घुर्मीसम्म ल्याउने बाटोको चाहिँ नि बन्दै थियो ट्र्याक ओपनिङमा वन सम्बन्धी इस्यु भएर रोकिएपछि होइन त्यो कुराहरू अगाडि बढ्न सकेन। त्यस्ता गाँठो फुकाउने कुराहरूमा सहजीकरण गर्ने काम चाहिँ अब हामी जस्ता प्रशासनिक नेतृत्वले पनि लाग्नु पर्यो, जसले ऐन कानुनका विभिन्न प्रक्रियाका कुराहरू बुझ्छौँ, र राजनीतिक नेतृत्व पनि त्यसमा लाग्नु पर्यो।
नेतृत्व गर्नुपर्छ।
अलिकति के चाहिँ देखिन्छ उदयपुर जिल्लामा भने अब अहिले पनि केन्द्रीय राजनीतिमा छाप छोड्न सक्ने नेताहरू उदयपुरमा हुनुहुन्छ। उहाँहरूले अलिकति एउटा जिल्लाको चाहिँ विकासको लागि, जिल्लाको विकासका लागि मन्त्रालयमा लबिङ गर्ने कुरा र अड्केर बसेका कुराहरूमा सहजीकरण गर्न पर्याप्त मेहनत नगरेको हो कि भन्ने।
कर्मचारी हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ।